कतिले त अंशुजी र तपाईँको लभ परेको छ भन्छ नि अन्त गीत हेरिसके पछाडि।
होइन,
मेबी त्यो अब केमिस्ट्री भनौँ न।
गीतमा चाहिँ राम्रो केमिस्ट्री देखिया छ हाम्रो, त्यही भएर।
हाइट पनि मिल्दो रहेछ दुवैजनाको, हेर्नु त चकलक्क भगवान्ले नै माथिबाटै पठायो जस्तो देखिँदैछ जोडी पनि।
हाइट हजुर मिल्छ
त्यस
एउटै कलेज हो कि दुईजनाको?
नै नै होइन,
होइन?
हाम्रो फिल्डै अर्कै छ, उहाँ ल म हाइट।
ओहो, भनेपछि ल र हाइटै हुनुहुन्छ तपाईँ होइन? कसरी जाग्यो नि म्युजिक भिडियो खेल्ने रहर चाहिँ तपाईँमा?
त्यो त मेरो सानैबाट नै थियो भनौँ न।
अंशुजी चाहिँ मन पर्नुहुन्न?
अंशुजी त झन् फेभरेट
म
ए
भइहाल्नु भयो।
फिल्मदेखि छैन नि सर।
फिल्म होइन नि त, उहाँ म्युजिक इन्डस्ट्रीमा हुनुहुन्छ नि त, उहाँ झन् फेभरेट हुनु।
भन्न खोजेको। हजुर, फेभरेट हुनुहुन्छ। तपाईँहरू दुईजना डेट जान पऱ्यो भने चाहिँ कुन ठाउँ रोज्नुहुन्छ नि?
त्यस्तो डेट जाने समय अहिले त आउँदैन होला होइन, न मलाई समय छ डेट जाने, न उहाँलाई समय छ होइन।
छैन, अहिले समय नै छैन,
त्यो समय पनि अब नआओस् अहिले होइन, किनभने अहिले काममै व्यस्त छौँ।
कहिले कसो बाहिरतिर कफी खाना गर्ने अथवा निस्किनुहुन्छ कि हुन्न यहाँहरूको जोडी चाहिँ?
त्यस्तो चाहिँ म काठमाडौँ आएपछि एकचोटि सुटमा हामी भेटेको।
कामकै उसले सिलसिलाले भेट्यो।
विवाह त मेरो प्रेमै हुन्छ होला सर होइन, किनभने अब यस्तो हो, मैले चिनेर होइन, मैले मान्छे चिनिसकेपछि होइन, हामी दुईजनाको भाइब मिल्यो भने चाहिँ बिहे हुन्छ। अब त्यही हो, प्रेम विवाह नै हुन्छ होला
दुईजनाको भाइब त मिल्छ होला नि त, के हो?
होइन। भाइब त धेरैसँग मिल्छ, अब सबैसँग बिहे गर्ने भन्ने हुँदैन होइन, जोसँग मन मिल्छ होइन त्यहीसँग हो।
यस्तो केटी पाए चाहिँ बिहे गर्छु भन्ने हुन्छ नि त एउटा सोच। अब तपाईँले प्रेम विवाह गर्ने भइसके पछाडि मेरो श्रीमती चाहिँ यस्तो हो, तपाईँको सपनाकी राजकुमारी चाहिँ कस्ती हो नि?
मेरो सपनाको राजकुमारी भनेको एक त मैले सुरुमै भनेको टिकटक नचलाउने होइन,
साँच्चै
असम्भव असम्भव।
सिधै कुरा होइन। अनि त्यसपछि अर्को कुरा जसले आफ्नो परिवारलाई माया गरोस् होइन। अब यस्तो हुन्छ, फ्रिडम चाहिँ म धेरैले अब महिलालाई फ्रिडम हुनुपर्छ, फ्रिडम एकातिर छ र परिवारलाई हेर्ने संस्कार भएको होइन, भनौँ न एउटा पारिवारिक केटी नै चाहियो होइन, जसले आफ्नो आमा बुवालाई माया गरोस् हेरोस् त्यति।
चाहियो।
चाँदनी रात में तु मुझे छोड के भन्छ, त्यति मैले गीत गाएँ भने हेर्ने दर्शक पनि हेर्न जान्नुहुन्न कि फेरि।
यति नै हो गीत?
मेन चाहिँ त्यही चाँदनी रात में तु मुझे छोड के
अथवा कुनै तपाईँलाई मनपर्ने एउटा गीत गुनगुनाउनु न, कस्तो सुनिन्छ तपाईँको आवाजमा?
होइन, यो बहुत नराम्रो सुनिन्छ सर, मैले म गीत गाउँदैन sir.
एन्जेलाजीले गाउनुहुन्छ कि?
लाइभ आउन प्यारी नै ठिक छ। होइन, नाइ नाइ, म पनि नो।
गाउन मन पर्दैन, खेल्न मात्रै मनपर्छ। कतिवटा म्युजिक भिडियो गर्नु पनि अहिलेसम्म
मैले भयो होला 13-14 भयो होला।
है? 14-15वटा। त्यो मध्ये अलि धेरै दर्शकहरूले रुचाएको चाहिँ कुन छ?
बाल्य प्रेम।
बाल्य प्रेम भन्ने छ। अंशुजी र तपाईँको यो पहिलो सहकार्य हो।
हजुर,
अंशुजी र एन्जेलाजीलाई स्वागत छ कान्तिपुर पार्टी आर्टिस्ट मिडिया लगायत सम्पूर्ण मिडियामा।
Thank you so much.
thank you.
यति बेला हामी चाँदनीको रात गीतको रिलिज पछाडि कुराकानी गर्दैछौँ। तपाईँहरूको ड्रेस पनि आज एउटै एउटै रहेछ कि गीत रिलिज हुने भनेर हो कि के प्लानिङमा आउनु भएको थियो कि के हो?
अब यस्तो छ, अब हाम्रो गीत रिलिजमा अब म्याचिङ ड्रेस नै लगाऊँ भनेर होइन, त्यही हो।
त्यही हो कि जोडी बाँध्नको लागि एउटै ड्रेसमा आउँदाखेरि अलिकति म्याचिङ हुन्छ भनेर हो?
हो, होइन,
होइन, अब गीतको उसमा चाहिँ अब जोडी त बाँधिनै पऱ्यो होइन, अब गीतसम्म नै सीमित छ।
तपाईँले नेपाली गीतलाई अब यो हिन्दीको भित्राउनु भयो भनौँ, नेपाली दोहोरी गीतमा हिन्दीको संस्कार भित्राउनु भयो, हिन्दी हेर्नेहरूले पनि नेपाली दोहोरी हेर्नुपर्छ भन्ने जुन एउटा तपाईँको सोच थियो, सम्भवतः पहिला पनि एउटा तपाईँले गीत गरिसक्नु भएको छ होइन, र आज पनि हिन्दी गीत तर तपाईँहरू नेपाली एक्टरहरूले अभिनय गर्नुभएको छ। समग्र रूपमा गीतको बारेमा चाहिँ केही भनिदिनु न।
गीत यो चाहिँ हाम्रो जागेश ठाकुरजीले, यो शब्द र सङ्गीत हाम्रो जागेश ठाकुरजीको हो। त्यो चाहिँ नेपाल आइडलमा पनि अहिले जानुभएको छ होइन, उहाँको आगामी दिन राम्रो हुन्छ हामीले आशा राखेको छौँ। र यो गीतमा एउटा केटाकेटी बिचको एउटा सम्बन्ध देखाएको छ, एउटा माया प्रेम देखाएको छ। तर अब अन्तिममा चाहिँ केटीले चाहिँ अब केटालाई छोडेर जान्छ केही कारणले होइन, केही कारणले चाहिँ केटीले छोडेर जाँदा अब केटाको अवस्था कस्तो हुन्छ भने त्यो चाहिँ दर्शाएको छ यसमा।
भनेको छोडेर जानुभयो अन्तिममा त
गएँ,
गाह्रो हुन्छ होला नि छुट्टिँदाखेरि त।
गाह्रो भएको थियो।
जस गीतमा चाहिँ अब गाह्रो देखाउनै पर्छ होइन, किनभने अब रियल एक्टिङ त चाहिन्छ।
हजुरलाई नि गाह्रो भएको थियो?
अब अलिक म बिरामी नै थिएँ नि त, गाह्रै भइरहेको थियो मलाई।
कति त्यो छुट्टिँदाखेरि पीडा वियोग भन्छन् होइन धेरैले, कति दिनसम्म पीडा वियोग पऱ्यो नि तपाईँलाई?
मलाई भन्दा पनि उहाँलाई चाहिँ परे जस्तो छ। छोडेर गएको त म हो नि त उहाँलाई, त्यही भएर।
हजुर, यो चाँदनीको रात भन्ने शब्दको अर्थ कतिलाई थाहा नहुन पनि सक्छ क्या। मैले धेरै पछाडि पत्ता लाग्यो चन्द्रमा हो चाँदनी भनेर, हिन्दीमा चाँदनी भन्दो रहेछ। त्यसको थिम चाहिँ थोरै भनिदिनु न।
अब चाँदनीको रात भन्दाखेरि अब हामीले पनि होइन राति अब चन्द्रमा लागेको बेला यसो हेर्दाखेरि होइन अब जे होस् रोमान्टिक मुमेन्टहरू देखिन्छ नि, त्यही यो गीतमा पनि एउटा रोमान्टिक सङ हो। त्यही भएर अब चाँदनीको रातमा तँ मुझे छोड गई भन्दाखेरि अब केटाकेटीको बिचको माया Romantic plus sad देखाएको छ।
Romantic plus sad.
भनेको चन्द्रमाको रातमा छोडेर गइस् भन्ने चाहिँ यसको थिम होइन?
ओ हजुर हजुर।
ओके, त्यो पानीको दृश्य देखेको थिएँ, पानीले रुझिरहँदाखेरि चाहिँ कतिको गाह्रो हुँदो रहेछ नि।
अब एक त नगरकोटमा हाम्रो सुटिङ भएको थियो होइन। अब नगरकोटमा यस्तो पनि चिसो, राति 12 बजेको सिन हो त्यो होइन, जुन पानीको सिन, त्यसको क्लिपहरू अब बाहिरलाई होइन बिहाइन्ड the सिनहरू म राख्छु होला।
हजुर हजुर,
त्यसमा एकदम धेरै गाह्रो भएको थियो, एकदम चिसो पनि यस्तो, फेरि एउटा सर्टमा होइन लगभग 1 घन्टा नै हामी भिज्यौँ होला होइन। जस गाह्रो भएको छ, तर अब गाह्रो नगरिकन त अब कुनै चिज पनि राम्रो हुँदैन होइन। अब जति हामी दुःख गऱ्यौँ त्यो अब दुःख चाहिँ तपाईँहरूले अब दर्शकहरूले हेरिदियो भने त्यो दुःख दुःख जस्तो लाग्दैन क्या फेरि।
त्यो पानी आफै परेको थियो कि सुटिङको सेटमा मात्रै प्रयोग गरेको थियो?
होइन, त्यो चाहिँ ट्याङ्करबाट चाहिँ हामीले त्यो ट्याङ्कर भन्दा पनि हामीले स्विमिङ पुलबाट नै त्यसलाई मोटर लगाएर चाहिँ उ गराएको थियौँ त्यो।
त्यो गराउनु भएको थियो है।
हजुर
वास्तविक जीवनमै गीतमा भनेअनुसार चाँदनीको रातमा छोटिनु पर्दाको अवस्था गीतमा देखाइएको छ। वास्तविक जीवनमै प्रेम वियोगमा पर्नु भएको छ तपाईँ कि छैन, कि त्यही कथावस्तुलाई गीतमा उतार्नु भयो कि?
होइन सर, एउटा अब यो कथा चाहिँ हाम्रो विक्रम चौहान सरले गर्नुभएको होइन। अब कुनै त्यसमा अब भनौँ न अब भिडियोको एउटा कथा मात्रै हो त्यो
तर कतिपय अवस्थामा प्रड्युसरले फेरि भिडियोको कथा यता लैजाउँ उता लैजाउँ भन्दा पनि त मिल्छ नि फेरि।
होइन। त्यस्तो चाहिँ म अब एकदम ठुलै प्रोड्युसर होइन क्यारे होइन, भनौँ जे होस् एउटा चाहिँ केटाकेटी बिचको चाहिँ मायालाई होइन, केटाकेटी अब भनौँ न एकदम गहिरो प्रेममा हुँदाखेरि उहाँहरूले छुट्टिएपछिको केटाको अवस्था र केटीको अवस्था कस्तो हुन्छ भने त्यसलाई देखाउन खोजेको।
अनुभव गर्नु भएको छ प्रेम वियोगको?
मैले त्यस्तो चाहिँ अब अनुभव चाहिँ गरेको छैन, त्यस्तो छैन।
गर्नु भएको छ अरे भनेर सुनेको थियो हामीले त।
छैन, अहिले चाहिँ छैन। अब त्यही अब लगभग छैन, त्यस्तो छैन।
पहिला थियो, अहिले छैन होइन?
होइन होइन, त्यो माया प्रेममा त म कहिले पनि परेको छैन।
तर केही कलाकारहरूसँग पहिला पनि तपाईँको नाम जोडिएको थियो नि?
होइन, त्यो यस्तो अब कोहीसँग हामीले भिडियोहरू गर्दाखेरि चाहिँ होइन, कोहीसँग हामीले म्युजिक भिडियोहरू गर्दाखेरि चाहिँ मान्छेहरूले भन्ने चाहिँ अब छँदैछ, त्यो भनिन्छ मात्र, त्यस्तो चाहिँ छैन नि।
छैन है? हाम्रो एन्जिलाजीसँग छ कि त्यस्तो अनुभव कुनै प्रेम वियोगको?
नो, मेरो त झन् हुने कुरै भएन
किन तपाईँको चाहिँ
भन्नाले अहिले त्यस्तो इन्ट्रेस्ट छैन।
भनेको लभ गर्ने बेला भएको छैन भन्न खोज्नु भयो?
त्यही भन्दा हुन्छ।
तर कतिले त अंशुजी र तपाईँको लभ परेको छ भन्छ नि अन्त गीत हेरिसके पछाडि।
होइन,
मेबी त्यो अब केमिस्ट्री भनौँ न।
गीतमा चाहिँ राम्रो केमिस्ट्री देखिया छ हाम्रो, त्यही भएर
हाइट पनि मिल्दो रहेछ दुवैजनाको, हेर्नु त चकलक्क भगवान्ले नै माथिबाटै पठायो जस्तो देखिँदैछ जोडी पनि।
हाइट हजुर मिल्छ एकदम।
त्यस हाम्रो म्युजिक भिडियोमा केमिस्ट्री चाहिँ राम्रो देखिया छ।
होइन, बिस्तारै यो म्युजिक भिडियो खेल्दै गए पछाडि कलाकारहरूको नाम जोडिने, नाम जोडिए पछाडि विवाह भएका त धेरै कुराहरू त हामीले हेरिरहेका छौँ, सुनिरहेका छौँ, देखिरहेका छौँ। तपाईँहरूको चाहिँ के रहन्छ आगामी यात्रा?
अहिले त हाम्रो म्युजिक भिडियोतिरै ध्यान छ होइन, आफ्नो कामतिर ध्यान छ। त्यस्तो अब पर्सनल लभ सब यताउता न मलाई समय छ न एन्जेलाजीलाई समय छ होइन, त्यही हो।
एन्जेलाजी चाहिँ म्युजिक भिडियोमा मात्रै आबद्ध हुनुहुन्छ कि अरू कतै व्यस्त हुनुहुन्छ?
पढाइ पढाइ पनि भइरहेछ।
पढाइ पढ्दै हुनुहुन्छ। एउटै कलेज हो कि दुईजनाको?
नै नै होइन,
होइन?
हाम्रो फिल्डै अर्कै छ। उहाँ ल, म IT.
ओहो, भनेपछि ल र IT हुनुहुन्छ तपाईँ होइन? कसरी जाग्यो नि म्युजिक भिडियो खेल्ने रहर चाहिँ तपाईँमा?
त्यो त मेरो सानैबाट नै थियो भनौँ न।
सानैबाट हो भनेपछि सानैबाट आर्टिस्टहरूलाई फलो गर्ने होइन, त्यो स्टाइल युज गर्ने गर्नुहुन्छ तपाईँहरू, प्रभावित हुनुहुन्छ भनौँ न कलाकारहरूसँग
हजुर हजुर भनौँ।
भनौँ है। तपाईँलाई मनपर्ने कलाकार चाहिँ को हो नि?
मलाई त सबै मन नै पर्छ, सबै राम्रै हुनुहुन्छ।
अनिस बेस्ट भन्ने हुन्छ नि।
फिल्म इन्डस्ट्रीबाट भन्छ
हजुर,
मेलबाट प्रदीप र अनमोल।
दुईजना मन पर्नुहुन्छ।
एकदम।
अंशुजी चाहिँ मन पर्नुहुन्न?
अंशुजी त झन् फेभरेट
म
ए
भइहाल्नु भयो।
फिल्मदेखि छैन नि सर।
फिल्ममा होइन नि त, उहाँ म्युजिक इन्डस्ट्रीमा हुनुहुन्छ नि त, उहाँ झन् फेभरेट हुनुभयो।
भन्न खोजेको। हजुर, फेभरेट हुनुहुन्छ।
फ्यामिली सपोर्ट चाहिँ कति छ नि तपाईँ यो इन्डस्ट्रीमा आइरहँदाखेरि?
सपोर्ट बिना त फ्यामिली सपोर्ट त हुनै पर्यो होइन। सबैभन्दा धेरै सपोर्ट गर्ने चाहिँ मलाई मामुले, त्यसपछि बाबा, अनि सपोर्ट बिना म यहाँ आउँदिनँ थिएँ। मामु बाबाको सपोर्ट छ।
भनेको फ्यामिलीबाट तपाईँलाई पुरा रूपमा समर्थन साथ छ होइन? साथ छ।
पहिला चाहिँ थिएन बाबाबाट।
के भन्नुहुन्थ्यो म्युजिक भिडियो खेल्नुहुन्न, राम्रो होइन भन्नुहुन्थ्यो?
त्योभन्दा पनि अब म के भन्छु भने प्राय मान्छेहरूले चाहिँ म्युजिक इन्डस्ट्री नराम्रो होइन, इन्डस्ट्रीलाई नराम्रो भनेर भन्छन्, तर म चाहिँ त्यसमा अग्री गर्दिनँ। त्यहाँ भएको मान्छेहरू नराम्रो भन्छु म चाहिँ। केही राम्रो पनि हुनुहुन्छ, केही हदमा नराम्रो पनि हुनुहुन्छ, अब आफूमा डिपेन्ड गर्छ।
त्यो तपाईँले प्रत्यक्ष देख्नुभयो इन्डस्ट्री कस्तो रहेछ भनेर। अहिले चाहिँ पहिला हल्ला थियो यस्तो हुन्छ भनेर, अहिले चाहिँ आफै भोग्नु भएर
आफै बुझ्दैछु भनौँ।
बुझ्दै हुनुहुन्छ। ओके अंशुजी, आज गीत सुनाउने हो क्या? नयाँ गीत सार्वजनिक भएको होइन, फेरि गायक त होइन, कर पनि गर्न मिल्दैन,
म गायक होइन, मेरो आवाज पनि एकदम नराम्रो छ सर होइन
लाइभ आउन प्यारी हो।
तर दुवैजनाले गाउँदाखेरि मिठै सुनिन्छ होला। तपाईँले गाउनै पर्छ भन्ने अनिवार्यता छैन होइन, तैपनि यसो प्रमोसनको हिसाबले
होइन होइन सर, बरु जागेश ठाकुर सरसँग हामी कुनै बेला प्रत्यक्ष रूपमा हामी बसौँला, त्यो बेला चाहिँ अब त्यस्तो जस चाँदनी रात में तु मुझे छोड गई भन्छ, त्यति मैले गीत गाएँ भने हेर्ने दर्शक पनि हेर्न जानुहुन्न कि फेरि।
यति नै हो गीत।
मेन चाहिँ त्यही चाँदनी रात में तु मुझे छोड गई
अथवा कुनै तपाईँलाई मनपर्ने एउटा गीत गुनगुनाउनु न, कस्तो सुनिन्छ तपाईँको आवाजमा?
होइन, ए बहुत नराम्रो सुनिन्छ सर, मैले म गीत गाउँदैन सर।
लाइभ आउन प्यारी नै ठिक छ।
एन्जेला चाहिँ गाउनुहुन्छ कि?
होइन, नाइ नाइ, म पनि नो।
गाउन मन पर्दैन, खेल्न मात्रै मनपर्छ। कतिवटा म्युजिक भिडियो गर्नु पनि अहिलेसम्म
मैले भयो होला 13-14 भयो होला।
है? 14-15वटा। त्यो मध्ये अलि धेरै दर्शकहरूले रुचाएको चाहिँ कुन छ?
बाल्य प्रेम।
बाल्य प्रेम भन्ने छ। अंशुजी र तपाईँको यो पहिलो सहकार्य हो।
हजुर हो।
अब सुटिङ सेटमा भएका कुनै एउटा रमाइलो पल यति बेला स्मरण गराउन, हामी सुटिङमा के भएको थियो अलि रमाइलो चाहिँ के गर्दाखेरि तपाईँहरूमा
त्यही पानीमा भिज्दा नै रमाइलो पनि भएको थियो, अनि फेरि गाह्रो पनि त्यसमै भएको थियो है।
इन्ट्रेस्टिङ पार्ट?
मलाई त रमाइलो भन्दा गाह्रो भएको थियो सर त्यहाँ पानीमा भिज्दाखेरि।
के मलाई पनि भएको थियो
गाह्रो हुँदो रहेछ है पानीमा भिज्नलाई एकदमै।
एकदम। त्यो ड्रेस पनि त्यस्तै थियो फेरि।
यो त दुःखको पार्ट पो रहेछ क्या, अलि रमाइलो चाहिँ सुन्नु पर्यो।
रमाइलो भन्दाखेरि पनि अब हाम्रो पुरै मुमेन्ट नै रमाइलै थियो। हामी रमाइलो गर्दै होइन, सबै इन्जोय गर्दै, हामीले सबै टिम नै इन्जोय गरेर
सबै होल
वान is best हुन्छ नि, एउटा स्मरण गरौँ न।
गरेको काम। वान त्यस्तो अब त्यस्तो होइन, अब एउटा चाहिँ भायोलिन बजाउँदाखेरि चाहिँ हामीले एउटा त्यो सिनलाई चाहिँ भनौँ न लिएको थियौँ, एउटा युनिक छ होइन, त्यो सिन चाहिँ इन्जोयमेन्ट मुमेन्ट नै थियो, त्यस राम्रो थियो।
भायोलिन बजाउँदाखेरि
कहिलेकाहीँ सुटिङमा होइन काम बिगारेर के निर्देशकबाट गाली पाएको अथवा प्रड्युसरले गाली गरेका त्यस्ता घटनाहरू छन् तपाईँसँग?
छैन सर, त्यस्तो गाली खाने कामै गरिन्न सर होइन। अब डाइरेक्टर सरले ल यो गर्नु भन्दा हामीले गर्ने हो, त्यति हो।
एकदम ज्ञानी हामी।
भनेपछि वान टेक ओके।
हजुर, वान टेक। अब कुनै कुनै सिनहरूमा चाहिँ हामी दुई तिनवटा
2-3 पनि लिनुपर्ने हुन्छ।
कहिलेकाहीँ अलिक भेट बडीमा चाहिँ कतिसम्म टेक खानु परेको छ
त्यस्तो चाहिँ सुरु सुरुमा म आउँदाखेरि चाहिँ अलिक गाह्रो भएको थियो, काठमाडौँ आउँदाखेरि चाहिँ अलिक गाह्रो भएको थियो होइन। अब भनौँ न नयाँ टिमसँग गर्दाखेरि गाह्रो हुन्छ, तर अब हाम्रो टिम लगभग एउटै छ होइन, त्यही भएर एकदम रमाइलो नै भएको छ, गाह्रो त्यस्तो भएको छैन।
तपाईँको? के छ अनुभव अलि धेरै टेक खाएको के त्यो गर्दा गर्दै?
मेरो त्यस्तो उता कालिन्चोकमा चाहिँ थियो एउटा हिउँमा के एकदम गाह्रो भएको थियो त्यो बेला चाहिँ।
कति टेक लिनुभयो त्यो बेलामा?
मेबी 6-7 लिएको थियो होला।
6, 7, 8 होला। ओके, अब अंशुजीलाई धेरैले विभिन्न रूपबाट प्रशंसा गर्नुहुन्छ होइन, कसैले टिकटक स्टार भन्नुहुन्छ, कसैले समाजसेवी भन्नुहुन्छ, कसैले हुँदै गरेको वकिल भन्नुहुन्छ। उहाँको नाम पछाडिको उपमाहरू धेरै छन्। आज तपाईँ चाहिँ कुन रूपमा चिन्नुहुन्छ उहाँलाई भन्नुहोस्?
को आर्टिस्ट।
को आर्टिस्टको रूपमा चिन्नुहुन्छ, जोडीकै रूपमा हेर्नुहुन्छ तपाईँले पनि?
हजुर। होइन, अब दर्शकहरूले पनि हेर्ने जोडीकै रूपमा त हो हामीलाई
जस्तो तपाईँको इच्छा चाहिँ छ कि अंशुजीसँग कहिले पनि छुट्टिन नपाए हुन्थ्यो भन्ने तपाईँको चाहना चाहिँ होला होइन?
भिडियोमा। के
भनेको सहकार्य सधैँ भइरहोस्, को आर्टिस्टको रूपमा सधैँ देखिरहन पाऊँ भन्ने तरिकाबाट।
सधैँ भइरहोस् भन्ने त हुन्छ, अफकोर्स हुन्छ त्यो त।
उहाँको मनपर्ने र मन नपर्ने बानी?
उहाँको मनपर्ने बानी एकदम अनेस्ट हुनुहुन्छ होइन, अनि
हजुर,
राम्रो हुनुहुन्छ।
अनि अरू
होइन, राम्रो हुनुहुन्छ, त्यस्तो नराम्रो बानी मैले छुट्टाएको चाहिँ छैन।
छैन,
नराम्रो बानी नै छैन सर।
छैन छैन,
मन नपर्ने केही न केही त होला नि। कहिले केही फोन गर्दा फोन नउठ्ने होइन,
फोन त जिन्दगी उठ्दैन।
कहिले काहीँ काम परेर फोन गर्दा फोन नउठ्दाखेरि त रिसाएको अनुभव छ?
त्यस्तो अनुभव त छैन। उठाइराख्नुहुन्छ काम पर्दा फोन। अब
भन्नुहोस् है, आज खुलस्त बनाउनुहोस्, उहाँका के छन् कमी कमजोरीहरू?
कमी कमजोरी के छ उहाँको? त्यस्तो केही छैन,
केही छैन है,
पर्फेक्ट एकदम।
पर्फेक्ट। तपाईँहरू दुईजना होइन, अब आजको म्युजिक भिडियोबाट अझ धेरै दर्शकहरूले पनि रुचाउनुहुन्छ। तपाईँहरू दुईजना डेट जान पऱ्यो भने चाहिँ कुन ठाउँ रोज्नुहुन्छ नि?
त्यस्तो डेट जाने समय अहिले त आउँदैन होला होइन, न मलाई समय छ डेट जाने, न उहाँलाई समय छ होइन।
छैन, अहिले समय नै छैन।
त्यो समय पनि अब नआओस् अहिले होइन, किनभने अहिले काममै व्यस्त छौँ होइन। म अब म्युजिक भनेको मेरो एउटा अप्सन जस्तै मैले राखेको छु होइन। मैले यसमा कुनै अब भनौँ न मेरो म्युजिक नभए भने म बाँच्न सक्दिनँ त्यस्तो छैन होइन। म आफ्नो काम, मेरो बिजनेस र त्यसमै व्यस्त छु म, र त्यसलाई नै म रुचाउँछु।
त्यसमै व्यस्त हुनुहुन्छ। कहिले कसो बाहिरतिर कफी खाना गर्ने अथवा निस्किनुहुन्छ कि हुन्न यहाँहरूको जोडी चाहिँ?
त्यस्तो चाहिँ म काठमाडौँ आएपछि एकचोटि सुटमा हामी भेटेको थियो, एकपछि आज मात्रै हो।
कामकै उसले सिलसिलाले भेट्यो।
सेकेन्ड टाइम आयो तपाईँको भेट?
हजुर।
हजुर।
ओके, अब तपाईँको के छ आगामी दिनहरूको यात्रा? गीत सङ्गीतलाई कसरी अगाडि बढाउने सोच छ होइन? समाजसेवामा के गर्दै हुनुहुन्छ? सायद वैशाख 1 गतेबाट तपाईँले नयाँ केही कुराहरूको सुरुवात गर्छु पनि भन्दै हुनुहुन्थ्यो, यी सबै कुराहरू सुनौँ न आज।
अहिले चाहिँ टिकटक बाहेक चाहिँ म अब नोटबुक जुन फ्याक्ट्री छ होइन, म त्यसमा अलि व्यस्त छु। त्यो नोटबुक फ्याक्ट्री चाहिँ अहिले सुदूरपश्चिममा हाम्रो ब्रान्चहरू पनि छ, स्टेसनरी आफ्नै नोटबुक फ्याक्ट्री छ। र हाम्रो चाहिँ अब किर्तिपुरमा र लगायत बागबजारतिर चाहिँ हामीले स्टेसनरी राख्ने प्लानिङ गरिरहेको छौँ। यही महिना अब अगाडिको नयाँ सालको वैशाख महिनासम्म चाहिँ काठमाडौँको हरेक स्टेसनरीमा बर्मा नोटबुक भनेर चाहिँ अब आउँछ। र तपाईँहरू जो जो हेरिराख्नु भएको छ, बर्मा नोटबुकको कपी चाहिँ लिन किन भनिरहेको छु भन्दाखेरि चाहिँ त्यो एउटा कपी मात्रै नभए एउटा भावसँग जोडिएको छ क्या, एउटा मान्छेको मनसँग भन्दाखेरि क्वालिटी क्वान्टिटीमा अरूभन्दा कमी छैन। र त्योबाट जुन हाम्रो पैसाहरू जेनेरेट हुन्छ, तपाईँहरूले एउटा कपी त्यो लिनुहुन्छ होइन, अरू ब्रान्ड नराम्रो भनिँदैन, तर बर्मा नोटबुकबाट लिएर त्यहाँबाट जति पनि प्रफिट आउँछ त्यो हामी बालबालिकाहरूलाई लगाउँछौँ जसले पैसाको अभावमा पढ्न पाउनु भएको छैन। त्यो मेरो सपना पनि हो। अब त्यही भन्न चाहन्छु। अब जति अब वैशाख महिनादेखि चाहिँ हरेक बच्चाहरूको हातमा चाहिँ बर्मा नोटबुककै कपी होस्।
निःशुल्क वितरण गर्नुहुन्छ कि
अब यस्तो हो, निःशुल्क भन्दाखेरि पनि अब हाम्रो चाहिँ बालबाली आश्रमहरूमा चाहिँ हामी निःशुल्क नै दिने हो होइन, डोनेसनहरू गर्ने हो। तर त्यो स्टेसनरीहरूमा चाहिँ लगभग सबै स्टेसनरीमा हामीले दिन्छौँ नोटबुक आफ्नै,
त्यहाँबाट उठेको प्रफिट चाहिँ फेरि अनाथ आश्रमहरूमा लगेर बाँड्नुहुन्छ?
हामीले आश्रमहरूमा चाहिँ डोनेसन दिन्छौँ। हजुर हजुर।
त्यो बाहेक अरू कुनै योजनाहरू
अनि मेन चाहिँ अब हामीले चाहिँ अब त्यही आश्रममा चाहिँ अब के कस्तो हुन्छ अगाडिको दिनमा आश्रम खोल्ने एउटा चाहिँ सपना छ, त्यो चाहिँ पुरा गर्छु होला म, त्यसैमा छु व्यस्त। अब हेरौँ के हुन्छ।
कुन ठाउँमा खोल्दै हुनुहुन्छ नि?
अब आश्रम खोल्यो भने सर यस्तो हो, सबैले अब भ्याली भ्याली भन्छन् होइन, म त त्यो ठाउँमा जहाँ मान्छेको अझैसम्म पनि आँखा पुगेको छैन क्या। नेपालमा त्यस्तो धेरै ठाउँ छ जहाँ स्टिल मान्छेहरूले एक गाँस खान पनि पाउनु भएको छैन, त्यो ठाउँमा चाहिँ अलिकति म बढी नै सहयोग गर्छु,
तपाईँको फ्युचर ड्रिम एउटा आश्रम चलाउने, त्यो बाहेक
त्यति हो। हजुर। त्यो बाहेक वकिल बन्ने होइन, वकिल बन्ने त म अब लगभग
वकिल त बनिहाल्यो। हुन त घरगाडीका सपना त पुरा भइसके, साधारणतः मान्छेले भन्ने त घरगाडी नै सुरुमा होइन।
अब मेरो आफ्नो पर्सनल, मेरो पर्सनल सपना त्यस्तो अब घर छँदैछ होइन, काठमाडौँमा पनि छँदैछ, महेन्द्रनगरमा छँदैछ, गाडी पनि छँदैछ। आफ्नो पर्सनल त्यस्तो सपना चाहिँ छैन होइन। वकिल बन्नु छ, अब 2-3 सालमा म त्यो पनि बन्छु होइन।
यो सँगै फेरि विवाह भन्ने प्रश्न जोडिन्छ नि एउटा।
अब विवाह भनेको त्यो एउटा अन्तिम चरण हो क्या, मान्छेको चरण हुन्छ कि एउटा स्टेप बाई स्टेप, बाल्य चलन होइन, त्यसपछि युवा हुन्छ, त्यसपछि अब भएन त्यो विवाह भनेको अन्तिम, जब हामी पर्फेक्ट छौँ र कसै अरूको घरदेखि होइन अर्का छोरीलाई लिएर आउँदाखेरि होइन त्यो जिम्मेवारी वहन गर्न सक्ने होइन, उहाँलाई खुसी राख्न सक्ने जब म क्यापेबल हुन्छु त्यसपछि विवाहतिर जान्छु।
अहिले बिहे गर्ने कुनै सोच छैन।
त्यस्तो चान्सै छैन अहिले त।
उमेर त भयो नि 25-26 वर्षमै त विवाह गर्ने।
होइन कहाँ 25 छ, अहिले त 24 भन्दाखेरि म अब त्यो 28-29तिर गर्छु होला बिहे गरेँ, त्यो 5-7 सालपछि।
तपाईँको प्रेम विवाह हुन्छ कि माया विवाह होला?
विवाह त मेरो प्रेमै हुन्छ होला सर होइन, किनभने अब यस्तो हो, मैले चिनेर होइन, मैले मान्छे चिनिसकेपछि होइन हामी दुईजनाको भाइब मिल्यो भने चाहिँ बिहे हुन्छ। अब त्यही हो, प्रेम विवाह नै हुन्छ होला।
दुईजनाको भाइब त मिल्छ होला नि त, के भयो?
होइन, भाइ त धेरैसँग मिल्छ, अब सबैसँग बिहे गर्ने भन्ने हुँदैन होइन, जोसँग मन मिल्छ होइन त्यहीसँग हो।
यस्तो केटी पाए चाहिँ बिहे गर्छु भन्ने हुन्छ नि त एउटा सोच। अब तपाईँले प्रेम विवाह गर्ने भइसके पछाडि मेरो श्रीमती चाहिँ यस्तो हो, तपाईँको सपना कि राजकुमारी चाहिँ कस्तो होला नि?
मेरो सपनाको राजकुमारी भनेको एक त मैले सुरुमै भनेको टिकटक नचलाउने होइन,
साँच्चै
असम्भव असम्भव।
सिधै कुरा होइन। अनि त्यसपछि अर्को कुरा जसले आफ्नो परिवारलाई माया गरोस् होइन। अब यस्तो हुन्छ फ्रिडम चाहिँ म धेरैले अब महिलालाई फ्रिडम हुनुपर्छ, फ्रिडम एकातिर छ र परिवारलाई हेर्ने संस्कार भएको होइन, भनौँ न एउटा पारिवारिक केटी नै चाहियो होइन, जसले आफ्नो आमा बुवालाई माया गरोस् हेरोस् त्यति।
चाहियो। यदि टिकटक नभइदिएको भए अहिले हामीले अंशु वर्मालाई कुन रूपमा चिन्थ्यौँ होला यति बेला?
यदि टिकटक नभएको भए होइन अहिले म त्यही आफ्नो पढाइतिरै हुन्थेँ, एउटा पढेर वकिल बन्न त म जसै पनि वकिल बन्थेँ होइन, त्यतैतिर हुन्थ्यो। सायद तपाईँहरूले मलाई चिन्नुहुन्थेन होला होइन।
एउटा वकिल
वकिल भएर मैले केही त्यस्तो राम्रै कुनै केसबाट होइन देशलाई राम्रो गर्ने गरी कुनै मुद्दाहरू लिएर जितेको भए चिन्नुहुन्थ्यो होला। यदि टिकटक नभएको भए सायद आज म यहाँ हुन्थेन होला र हजुर मेरो अगाडि इन्टरभ्यू लिन चाहिँ हुनुहुन्थेन होला।
एउटा वकिल पढ्दै गरेर केटा भनेर चिन्थ्यो होला, त्यही पनि कतै भेटिएको भए।
बस हो त्यति हो। हजुर।
ओके, अब जीवनमा घटेको एउटा खुसीको दिन र एउटा कालो दिन जुन एउटा अविस्मरणीय होस्, तपाईँ सम्झिरहनुहुन्छ जति बेला पनि। खुसीको दिनबाट सुरु गरौँ है, जीवनमा घटेको एउटा खुसीको पल सम्झिनु त्यति बेला।
खुसीको पल भन्दाखेरि अब म अब एकदम खत्रै ब्याकग्राउन्ड भएकोबाट पनि आएको होइन, एउटा सामान्य मिडियम क्लास फ्यामिलीदेखि आएको हो होइन। अब आफ्नो छोरा र छोरीले केही राम्रो गर्यो भने होइन सबैभन्दा पहिला चाहिँ आमा बुवालाई खुसी लाग्छ क्या। अनि मेरो सबैभन्दा खुसीको मुमेन्ट नै जब मेरो आमा बुवाहरू कतै जानुहुन्छ है त्यो अंशु वर्माको मम्मी हुन्, अंशु वर्माको डेडी हुन् भनेर जो भन्नुहुन्छ र उहाँले आएर घरमा सेयर गर्नुहुन्छ, त्यो चाहिँ सबैभन्दा ठुलो खुसीको मुमेन्ट हो त्यो चाहिँ।
भनेको बुवा आमालाई पनि खुसी लाग्ने होइन अंशु वर्माको बुवा आमा तपाईँ भन्दाखेरि
अब सबैले भन्छन् होइन कतै जाँदाखेरि उहाँ त अंशु वर्माको डेडी हुनुहुन्छ भने उहाँले आएर घरमा भन्नुहुन्छ आज फलानुले मलाई यस्तो भन्यो भनेर, एन्ड त्यो चाहिँ सबैभन्दा खुसीको मुमेन्ट हो।
खुसीको मोमेन्ट। अब दुःखको मोमेन्ट सम्झौँ न एउटा,
दुःखको मुमेन्ट अब धेरै छ होइन, एउटा सम्झेर पनि हुँदैन होइन।
होइन एउटा चाहिँ सम्झ जुन तपाईँ बिर्सनै बिर्सन चाहेर पनि बिर्सन सक्नुहुन्न।
दुःखको मुमेन्ट भनेको जब आफूसँग के हुँदैन त्यो बेला चाहिँ साथीभाइ होइन परिवारहरूले समेत होइन वास्ता गर्दैनन् क्या, आफ्नै मान्छे थुप्रै त्यस्तो छ होइन। त्यही हो।
घटनाक्रम नै सुनाउनु न, यो त भन्ने कुरा न हो।
भन्न मिल्दैन होला।
घटनाक्रम त्यस्तो चाहिँ छैन, त्यस्तो चाहिँ छैन भन्दा
के प्रेम वियोगै हो तपाईँको दुःखको क्षण?
होइन। प्रेमको त मलाई मतलबै छैन होइन, त्यस्तो
नभए भनिदिनुहोस् तपाईँको दुःखको क्षण के होला जिन्दगीमा घटेको एउटा अविस्मरणीय क्षण?
छैन छैन। मेरो दुःखको क्षण भनेको सबैभन्दा बढी होइन मेरो टिकटकसँगै मैले जोडेको छ क्या। अब होइन मेरो 2.5 मिलियन फलो भएको आइडी ब्यान भएको त्यो सबैभन्दा दुःखको मुमेन्ट हो क्या मेरो लागि। भेरिफाई आइडी थियो लगभग होइन, धेरै दुःख गरेर बनाएको हो, त्यति हो।
फेरि फलोवर्स बिना त मरिहत्ते गर्दो रहेछ भन्छ नि दर्शकहरूले यस्तो कुरा गर्दाखेरि त।
दर्शकले यस्तो हो क्या, अब सबैले राम्रो भन्छ भन्ने पनि छैन, बुझ्नेले भन्छ नि। अब जसै तपाईँको आफ्नो च्यानल होला, त्यो च्यानलमा के प्रब्लम भयो भने तपाईँलाई दुःख लाग्छ भने दुनियाँले बुझ्दैन नि, तपाईँले कति दुःख गरेर बनाएको च्यानल त्यो तपाईँलाई थाहा छ नि, दुनियाँले जज गर्नु हुँदैन। त्यो मैले कति दुःख गरेर त्यो आइडी बनाएको मलाई थाहा हुन्छ होइन, त्यो बाहेक त्यस्तो खासै छैन।
त्यो बाहेक अरू कुनै घटनाहरू छन्
म दुःख चाहिँ म स्माइली हो, म एनी टाइम स्माइल गरेर आउँछु
कि भन्न नमिल्ने भएर हो?
मुस्कान पासा।
होइन, त्यस्तो छैन।
त्यस्तो छैन। पहिल्यैदेखि हेर्नुहुन्थ्यो उहाँको लाइभ तपाईँ? के हो तपाईँहरू चिनजान कसरी भएको दुईजनाको?
मैले पहिलेदेखि त हेर्दैन थिएँ उहाँको लाइभ हेर्न चाहिँ, तर भिडियो चाहिँ बनाएर छु एउटा लाइभ आउनु प्यारीमा है, पछि थाहा भयो।
त्यही भनेर भन्नुभएको थियो लाइभ आउनु फेरि भनेर।
लाइभ आउनु प्यारी भनेर डान्स गरेको थिएँ कि मैले
अब यो फेरि ठ्याक्कै त्यही लयमा भनिदिनुहोस् भन्दा नि भन्न नमिल्ने होला, तर एउटा टिकटकमा बारम्बार बोलिरहने कुनै शब्दहरू सुन्न पाए चाहिँ असाध्यै रमाइलो हुन्थ्यो।
छ अब एउटा चाहिँ मैले होइन टिकटकमा चाहिँ मैले लाइभमा भनेको थिएँ कि एउटा भिडियो बनाएको थिएँ मायाले लाइभ आउन प्यारी भनेर, त्यसलाई चाहिँ अब एउटा टिभी प्रोग्राममा चाहिँ होइन कसले चाहिँ एडिट गरेर चाहिँ त्यसलाई गीतै बनाएर चाहिँ डान्स पर्फर्मेन्स गराएको थियो, लाइभ आउन प्यारी भनेर।
2020
अब त्यो चाहिँ भनौँ न त्यो चाहिँ मैले सबैभन्दा बढी बोलेको होइन टिकटकमा।
अनि त्यसमा चाहिँ मैले डान्स गरेको थिएँ।
झन् तपाईँ बोल्नुहोस् नाच्नुहुन्छ अहिले, के भयो त?
हो, असम्भव।
असम्भव? किन असम्भव?
ओके, अब अन्तिममा समग्र रूपमा गीत पनि एकदमै राम्रो बनेको छ, चाँदनी रात तपाईँकै युट्युबबाट आएको छ। यो अन्तर्वार्ता हेर्ने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
दर्शकहरूलाई म के भन्न चाहन्छु, हामीले धेरै नै मेहनत गरेर बनाएको गीत छ होइन। मेरो आफ्नै युट्युब च्यानल अंश वर्मा युट्युब च्यानलदेखि आएको छ, एकचोटि गएर हेरिदिनु होला, माया गरिदिनु होला, किन तपाईँहरूले हेरेको एउटा भ्युजले नै हामीलाई प्रोत्साहन गर्छ। आगामी दिनमा अझै यस्तो यस्तो भिडियोहरू हामीले निकाल्न पाऊँ, त्यति भन्दै अनि सबैलाई धन्यवाद।
एन्जेलाजीको केही छ कि
त्यही हो, एकदम धेरै नै मिहिनेत गरेका थियौँ होइन, सबै टिमले नै। केही कमी कमजोरी भए औँलाइदिनु होला, त्यही हो हाम्रो।
नत्र भने टिकटक बनाइदिनु होला, त्यो चाहिँ भनेन, माया गरिदिनु होला भन्नु न पाइयो नि।
हो, टिकटक बनाइदिनु होला, माया गरिदिनु होला।
हस्, अल the best तपाईँहरूको टिमलाई, फेरि पनि शुभकामना छ।
हस्, thank you.